हामी बाउछोरी चाहिँ बाख्रा हेरेर फर्क्यौँ। धने पाइजा पुसेको चाहिँ यो बाख्रा गोठ। ऊ पर छ। नपल्टिकन हिँड है छोरी। ल हिँड। के भयो र? चिलायो र? के चिलायो छोरी? ल पाइट उमो सर, पाइट उमो सर। माथि सर है पाइट। लर्किला नि है। ल हालिदेऊ त। यहाँ पानी रहेछ क्या, हिलो रहेछ। जाने पानी खाने। धाराको पँधेराको पानी खाएर जाने बाउ छोरीले है। ल हिँड त। रक्सी खाने र नहिँड न। रक्सी खायो एउटा छोरीले। ल हिँड, पानी खान जाने। यो चाहिँ रैथाने पानी पँधेराको बेस्ट। यो चाहिँ एकता युवा क्लबले राखेको रहेछ यो पँधेराको लागि। खुट्टा नि धोयो र छोरी? यो चाहिँ पहिला यहाँ ढुङ्गाको थियो, पछि चाहिँ उहाँहरूले बनाइदिनु भएको। दगनाम वडा नम्बर 4 निवासी खबहादुर गरुजा र उहाँको सपरिवारद्वारा पुनर्निर्माण बाटो र पँधेरो। यो मुनिमाको बाटो नि बनाउनु भएको रहेछ। श्रीमती पूर्णिमाया गरुजा, छोराहरू यामबहादुर गरुजा। अहिले चाहिँ अस्ट्रेलियातिर छन् कि हो दाइ। पूर्णबहादुर गरुजा अहिले हङकङतिर छन् दाइ। छोरीहरू पार्वती गरुजा, वनदेवी गरुजा, बुहारीहरू नरदेवी गरुजा अहिले पोखरातिर बस्नुहुन्छ। विपना गरुजा, नाति देवेन्द्र गरुजा। यो पानी चाहिँ रैथाने छ। पानी खायो छोरी? कपडा धुलाउने ढुङ्गाहरू भएको, कपडा धुलाएर चाहिँ हामीले यो पाखैभरि ढुङ्गामाथि सुकाइन्थ्यो अरे। भैँसीहरूको लागि चाहिँ बस्ने बनाइदिएको थियो, भर्दैछ लगभग लगभग। यो चाहिँ टिमरको बुट्टा हो। खास टिमर चाहिँ एकदम मलाई राम्रो लाग्ने टिमर चाहिँ दगनामकै हो क्या। यो टिमरको बुट्टा हो। काँडा नि भक्कुस खालको काँडा हुन्छ क्या। यो काँडा हो, यो पनि काँडा भर्खरै फल्दै रहेछ। अझै असिनाले चाहिँ अलिकति बिगारिदियो। यो यसरी गेरा लगाउने फुल खेल्ने बेलामा असिनाले चाहिँ अलिकति असर पार्छ करे। निकै दुई तिनचोटि असिना परेको कुरा छ। ए, यता जम्मै पाखा भरिरहेछन्। पहिले आउनु भत्तर रोपेको ठाउँ हो त्यो मैले। पानी खेलायो र छोरी? कालो तोय जानुभयो बरु?
तोय रहेछ, भुटिया लिएर आम भनेर खाएको दुई जग्गा तिन जग्गा सुन्छ।
ए।
ओ नानु त खुट्टा धोएको नानुले त। के बाबु?
मुख नि धोने छोरी?
र बाबासित आएको बाबु।
ल मैले पानी खान्छु, जाउँ हिँड।
बिस्तारै।
पानी खायौ कि खाएनौ?
खालि बारिनु गयो भने बाध्य त बाध्य भन्छ।
ए छोरीको खुट्टा धोइदियो भनेको। ए कपडाहरू खुला नि छोरी। ल आऊ जाउँ। ए मलाई हेर त यता मुख कस्तो छ? कुली कुली गर्ने कि नगर्ने? कुली कुली गर्ने कि नगर्ने? गर्ने नि नि। छिउ भएर खै सेक र त फेरि। अझै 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 से भयो। ल मुख पुख्ने नथाहा भयो क्या चिसो हुन्न र खै। ल हिँड जाउँ। यताबाट हिँड है, यताबाट हिँड ल। खुट्टा लर्किला नि चप्पल। मैले पनि पानी खानु पर्यो क्या। रैथाने पानी क्या सङ्लो पानी आउँछ क्या यहाँ। हेर्नु यस्तो पानी खेर गइरहेछ, यसलाई स्टोर गरेर। कहाँ कहाँ गयो एउटा छोरी? ला चप्पल त गयो माथि। चिप्लो भयो नि खै। ल हिँड। क्या चप्पलै माथि छिरेर नि। ल हिँड जाउँ। खुट्टा धोने तिमी नझबका। ल थाहा ल, अलि अलि ठुलो थाहा भन। ल भयो भयो जाउँ। नझब है अहिले त है, चप्पल चिप्लो छ क्या। ल हिँड उता, हिँड उता, छि हिँड क्या उता। जाने के घर, जाने के घर, जाने के भो। ल हिँड। तिमी अगाता अगाता हिँड्ने, म पछाता पछाता हिँड्ने है, बाटोमा हिँड्ने है, दिलमा नजाने नि। ल हिँड, हिँड्नौ र। यो पुरानो गोरेटो बाटो हो। हेर्नु चाहिँ। ल हिँड छोरी, हिँड हिँड। पहिला पनि धान रोप्थेँ अरे, अहिले त हरायो भरे जम्मै रुख भरेर बसेको रहेछ। अलिक कुनाबाट हिँड छोरी, यता कुनाबाट हिँड क्या। दुःख पऱ्यो र? एक्सर्साइज गर्नुपर्छ नि त बिहान बिहान होइन? दोकान देखाएको छु कि देखाएको छैनौ छोरी? मिठाई कहाँ पाउँछ? कसकोमा पाउँछ छोरी? हँ?
के पर्छ छोरी? ल हिँड नि त, मम्मी जाने, हामी मम्मी जानेछौँ त। दुःख भयो र बोक्ने? ल अब खाना कति गर्छ। ओहो आयो, उठ उठ। यता भयो। ल ल ल ल ल, म खाना कति हाल्छ है। ल अब ए माथि आएर यहाँ क्यामेरा हेर छोरी, नरोने है। मलाई सामट है, यहाँ सामट ल, बाल सामट, मेरो बाल सामट ल। यहाँ क्यामेरा हेर्ने है, नरोने है। ल हामी चाहिँ बाबु छोरीले यो पुरानो बाटो देखाउँदै मोटर बाटोमा आउनु लाग्यो। अब मोटर बाटो पुगेपछि गैरी गाउँ ठोकिन्छौँ हामी। गाउँतिर यसो घुम्दै चौतरामा पुगिन्छ। चौतरापछि हाम्रो डाइरेक्सन घरतिर हुन्छ, हो कि होइन? हो नि एरिका? के आयो छोरी? के आयो? के आयो? ट्र्याक्टर। कसले चलाउला यो ट्र्याक्टर नि? हे नमस्ते नमस्ते, ठिक छ हो, ठिक छ। पानी हाल्नु लाग्यो हिजो, यो पानी हाल्ने ट्र्याक्टर रहेछ होइन नि छोरी? छोरी थाकेर पोल्चा पालेर मलाई बोकायो बोकायो गरे। अब यो पानी चाहिँ अलि रङ डाइरेक्सनतिर गएछ होइन, जसले गर्दा चाहिँ यो बाटो परसम्म हिलो भएर छ, हिलो भएर छ, हिलो। ल हामी हिलो क्रस गरेर यो चाहिँ मोटर बाटोलाई छोड्दै यो पाइपहरूलाई पानीको, खाने पानीको होला सायद, पाइपहरूलाई अवलोकन गर्दै हामी प्रस्थान गर्दैछौँ राउगङ्गा गाउँपालिका वडा नम्बर 4 धगनाम गैरी गाउँतिर। मैले छोरीलाई बोकेको छु, मलाई चाहिँ कसले बोक्छ नि त? छोरी, मलाई कसले बोक्ने? सिधी सिधी चढ्दै अब हेर्नु चाहिँ यसो झार जङ्गलहरूले हेर्दाखेरि बिस्तारै बार्खा लाग्नु लाग्यो, बार्खिने गरेको अनुमान गर्न सकिन्छ। चैते मकैहरू झ्याप्प भइछन्। ल छोरी यहाँ बस्ने तिम्रोमा एकछिन है। ल यहाँ बस त, जाने कहाँ मम्मी जाने? अलि अगाडि सर म नि आउँछु है। ल हट। ए यता चैते मकै लगाएको, चैते मकै। हामी चाहिँ यहाँबाट आएको। यो चाहिँ आमा समूहले बनाएको टोयलेट। यता चैते मकै। क्यामेरा बन्द भएर रहेछ। नयाँ चाहिँ हस्पिटल यहाँ बनेको छ। आडैमा चाहिँ हाम्रो टोयको तुलबहादुर पुनपुसैले घर बनाउनु भएको रहेछ।
यो पहिरो खोल्चा, यो गैरी गाउँ। खै हामीले बाजे भन्नुपर्छ होला, गल्ला बाजेको घर हो यो। अहिले चाहिँ ब्रिटिसतिर हुनुहुन्छ, युकेतिर। यो साइडले दाइ भन्नुपर्छ होला, दाइको। यो दुईवटा घर, रामप्रसाद दाइको घर। यो सुने ब्रोको घर। यो मानसिंह दाइको घर। उता बसबहादुर जमदारको ठगे। त्यो चाहिँ फगामी मामाको घर। यो टुप्पादेखि नै चाहिँ टेकमान पाइजा चोखानको घर। यो माथिकोदेखि चाहिँ रामचेको माथितिर, यो माथिको चाहिँ भवानी। ल, हामी चाहिँ गैरी गाउँ प्रवेश गर्नु लाग्यो। नमस्ते। हिजो आएको थियो नि, ल यता जान्छ। यहाँ त सेतो बाले रहेछ नि, यहाँ त सेतो बाले। भान्सा कता छन् नि मान्छे? ए, वीरगन्जतिर? के को लाइसेन्स गर्नु लाग्यो?
बाटो छ भन्थ्यो नि।
कोही छ? हिजो आएको। कोही छ पनि डराउन पऱ्यो यो।
यो नि त्यस्तो।
ए, सुली टेक्ला, सुली, सुली।
यो नि डराउन पो।
ल, गयो म त यो। उता घुम्दै गएको थिएँ नि, टन्नै कुखुरा रहेछ। ए, पुरानो ढक्की, आज पनि ढक्की त रहेछ। ल, हिँड, हिँड, यता त होइन। बाटो चाहिँ चिन्छौ नि। हाम्रो अब गैरी गाउँ घुमाइ छ। हैट तेरिका। चेनगेट सहितको घर। टमाटर पनि रहेछ। ल, हिँड। रविन्द्र गरुजाको घर। जलदाइको घर। यहाँको घर त भत्का रहेछन्। है, त्यो को मान्छे हो नि यो मान्छे? भत्काको रहेछ घर। यो ढलढल गरुजा दाइहरूको घर। नमस्ते बाबु। हिजो आएको थियो नि। यहाँ त नयाँ घर बन्नु लाहा। साइड साइडमा पिलर हालेर घर चाहिँ बल्लीमै बन्ने भयो। हजुर, ए, म नआएर कराएको। ल, दोकान कहाँ छ दोकान?
पाइट माथि सर छोरी, पाइट माथि सर। कहाँ छ दोकान, कहाँ छ? ल हिँड हिँड हिँड, जाम अब दोकानमा जाने।
बढी हुन्छ नि बिहान।
ओइ
तर 25 मिटर भन्छ नि, तर यहाँ नाम्ने 25 मिटर
ल हिँड हिँड हिँड।
हामीले त मिटरले नाम्ने भने धेरै निकाल्छ।
ल नमस्ते है मामालाई, दाईलाई। ल दोकान कहाँ भन्दाखेरि मेरो छोरीले यहाँ लिएर आयो भनेपछि
दोकान इजा आउँदा बित्तिकै दोकान सिकाइन्छ बाबा भन्छ त।
180 त पर्छ होला मिटरले। पर्छ होला। अब कतिको बाक्लो क्वालिटीमा पनि भर पर्ने रहेछ।
क्वालिटीमा भर पर्ने, अलि सस्तोलाई त सस्तै पर्छ।
20 मिटरको
त्यो सस्तोले त काम छैन।
20 मिटरको लगाइदिउँ न, 25 मिटर।
हाम्रो चाहिँ यहाँ भैँसी पूजाको लिङ्गुको ध्वजा नेजाको कुरा भइरहेको रहेछ।
मिटर लाउने मिटरको क्या होइन
त्यही एउटा
मिटरको 250 त्यही त अहिले नर्मल्ली हाम्रो लाटो सरले 250 इन्टु 25 गर्दाखेरि तपाईँको 6250 पर्न जाने रहेछ।
अनि त्यो सिलाको छुट्टै लिन्छ,
सिलाको खान्छ, सिलाको
सिलाको झन् महँगो पर्छ।
सिलाको झन् धेरै लिन्छ क्या, त्यो नेजालाई त धेरै पर्छ,
हिँड्मै बस्नु सर एकछिन।
नेजालाई परेन।
हामीले सबै हिसाबले 10-12 चाहिँ डल्लो सिलाउने भ्याएन, ठ्याक्कै लिएर यहाँ सिलाउनु आउने नि अब।
6-6 हजार पर्छ।
सिलाउँदै भरिले हाम्रो यतै सिला
यहीँ सस्ने होइन हुन्छ।
किनकि।